नेपाल सरकारको विपद व्यवस्थापन समितिको मुख्य भूमिका हो। त्यो सँगै चाहिँ तिनै तहको सरकारले आफ्नो क्षेत्रको भूमिका निभाउनु पर्यो र जनसमुदायले पनि आफ्नो क्षेत्रमा सम्भावित समस्याहरू आउन सक्ने कुरा चाहिँ सम्बन्धित ठाउँमा जानकारी गराउने कुरा गर्दा राम्रो होला।
जनताको पनि विशेष गरी भूमिका हुनुपऱ्यो, साथसाथै अब सरकारले पनि अलिकति निगरानी राखिदिनु पऱ्यो जनताको लागि, होइन। पहिलो कुरो त आफू सचेत हुनु पऱ्यो, सरकारले मात्रै पनि गरेर पनि हुँदैन, आफू सचेत भएर काम गर्नुपर्ने भयो। आफ्नो ज्यान आफै कस्तो तरिकाले हुन्छ, होइन, आफ्नो घरबार अब सम्पत्तिदेखि लिएर साथसाथै ज्यानलाई, होइन, कसरी सुरक्षित पार्ने भन्ने कुरो आफू पनि बच्नु पऱ्यो र साथसाथै सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि बच्ने एउटा प्रशस्त सल्लाह दिनु पऱ्यो।
नेपाल सरकारले आफ्नो जुन मेकानिजम छ, जुन गृह मन्त्रालय अन्तर्गत, त्यो मेकानिजमलाई चाहिँ प्राकृतिक प्रकोप आइसके पछाडि पोस्ट यो रियाक्टिभ एप्रोचमा होइन, प्रोएक्टिभ एप्रोचमा कामहरू गर्नुपर्छ। यो निरन्तर गरिरहनु पर्ने कामहरू हो। त्यो दिशामा चाहिँ राज्यको तर्फबाट प्रयासहरू भइरहेको देखिँदैन। पूर्व तयारी यदि छ भनेदेखि भिजिबिलिटी कतिसम्म कम हुन सक्दछ, मौसमको अवस्था वर्स्ट केसमा कस्तो हुन सक्दछ भन्ने कुराहरू आङ्कलन गरेर नै तयारी गरिन्छ। त्यसैलाई नै पूर्व तयारी भनिने हो। पूर्व तयारी भनेको त्यसको लागि चाहिने कम्बल र अरूको राहत सामग्रीहरू मात्रै थन्क्याएर त्यसलाई मात्रै पूर्व तयारी भनिँदैन।
नम्बरमा त जनता नै सतर्क हुनु पर्यो, पानी मौसम हेरेर मात्रै हिँड्ने यात्रा गर्नु पर्यो। र त्यसपछि अब यो जुन नालाहरू काट्नुपर्ने, अब धेरै अग्लो भिरहरू छ, त्यस्तोहरूमा गाडीहरूमा यात्रा जाँदाखेरि त अब गाडीभित्र बसिरहेको हुनसक्छ। त्यसमा चाहिँ सरकारले त्यो जुन अप्ठ्यारो बाटोहरूलाई कुलो काट्ने कामहरू सरकारले छिटोभन्दा छिटो यो मौसम भित्रिभन्दा अगाडि नै गरेर निरन्तर गरिराखेर राम्रो बनाइराख्यो भने जनता अलि सुरक्षित हुन्थ्यो भन्ने हो। र जनता पनि अलि सतर्क हुनु पर्यो, मौसम हेरेर मात्रै हिँड्नु पर्यो भन्ने भनाइ चाहन्छु।